हेर्नुहोस्, एकै बिहानै के हुँदैछ त यहाँ, प्रचण्डलाई के गर्दैछ त, एकै बिहानै यस्तो खबर छ। हामी यो भिडियोमा पुरा बताउनेछौँ, कृपया यो भिडियोलाई पुरा हेर्नुहोला।
अहिले हेर्दै हुनुहुन्छ हाम्रो तिनजुरे अनलाइन टिभी।
र हेर्नुहोस्, यहाँ लफडा चलिरहेको छ। हामी यो भिडियो कैद गरिरहेको छौँ र लाइभ गरिरहेको छौँ। दर्शकवृन्द, तपाईँको अमूल्य सल्लाह सुझाव दिनुहोला।
स्वास्थ्य समस्या बढेपछि पत्नीको उपचारका लागि प्रचण्ड मुम्बई जाँदै। मलाई जज नदिनुहोस् तर मिचिएको जग्गा फिर्ता ल्याएरै छाड्छौँ, प्रधानमन्त्री ओली। राष्ट्रपतिद्वारा अदालतमा लिखित जवाब पेश, संसद विघटन तथा चुनाव घोषणा संविधान सम्मत भएको दावी। प्रचण्ड माधवलाई ओली समूहका नेताको चुनौती, संसद पुनर्स्थापित हुँदैन, हिम्मत भए चुनावमा आउनुहोस्। प्रधानमन्त्री ओलीको प्रचण्ड माधवप्रति कटाक्ष, म यहाँ छु लेख्नुपर्ने थियो। काङ्ग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध पुस 25 गते देशव्यापी रूपमा आन्दोलन गर्दै प्रचण्डलाई कार्यकारी अध्यक्ष दिएको थिए, उपद्रव गरेपछि हटाइदिए प्रधानमन्त्री ओली। र पाकिस्तानमा 11 किसानको घाँटी रेटेर हत्या। अब हेर्नुहोस् पुरा समाचार।
दर्शकबिन, हाम्रो देशमा दिन रात पसिना बगाएर दुई छाक खान पनि धाउ धाउ हुनेको संख्या लाखौँ छ। हाड छाला घोटेर समेत गुजारा चलाउन नसकेर थाप्लोमा हात राख्नेहरूको जमत पनि यहाँ कम छैन। तर यहीँ यस्ता पनि मान्छे छन् जो चोरी चोरी सुनको धुरी बनाउँछन्, श्रीमतीलाई जन्मदिनमा आइफोन गिफ्ट दिन्छन्, शानसहित विलासी जीवन बिताउँछन् र शोकका लागि महँगो कुकुर पाल्छन्। आज हामी त्यस्तो चोरको कथा देखाउँछौँ जसले दिउँसै घर फोरेर काठमाडौँको बौद्ध क्षेत्रलाई आतङ्कित बनाएको थियो र चोरेरै विलासी जीवन बिताइरहेका थिए। यो चोरले कसरी चलाउँथ्यो यो धन्दा र प्रहरीले कसरी समात्यो यस्तो खुङ्खार चोरलाई बताउनेछौँ यो पुरा भिडियोमा। तर त्योभन्दा पहिले यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथै छेउमा रहेको बेल घन्टीलाई पनि थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीको हातमा पुग्न सफल हुनेछ। गएको मङ्सिर 3 गते गोकर्णेश्वर नगरपालिकामा पर्ने एक घरबाट चोरले 22 तोला सुनको गरगहना, 3 लाख नगद र 1,20,000 पर्ने सिको 5 घडी चोरी गर्यो। दिउँसै अर्थात् अपराह्न करिब 3 बजेको समयमा चोरीमा संलग्न भएको व्यक्ति को थिए भनेर पत्ता लगाउनका लागि प्रहरीले निकै मेहनत गर्यो। घरको ठिक अघिल्लोतिर रहेको सीसीटीभी फुटेजमा पहेँलो रङको लुगा लगाएको एक व्यक्ति घरभित्र छिरेको त देखियो, तर त्यो व्यक्तिको पहिचान भने हुन सकेको थिएन। मङ्सिरकै 23 गते पनि गोकर्णेश्वरको नेपाल मेडिकल कलेज नजिकै अर्को चोरी भयो। एक घरबाट अपराह्न करिब 1 बजेको समयमा 12 तोला सुनको गरगहना र 27,000 नगद चोरी भयो। पहेँलो रङको लुगा लगाएको व्यक्ति घरबाट बाहिर निस्कँदै गरेको देखे पनि ती व्यक्ति को थिए भनेर त्यति बेलासम्म थाहा भएन, जति बेलासम्म जुन घरमा चोरी भएको थियो र ती घरको महिलाले पनि थाहा पाएकी थिएनन्। बौद्धमा दिउँसै हुने चोरीबाट प्रहरी सधैँ तनावमा थियो। यस वर्षको सुरुवाती क्रमदेखि नै पुसको सुरुवातसम्म दिउँसै हुने चोरी र त्यसमा सुनका गरगहना र बहुमूल्य सामान मात्र हराउँदा प्रहरीमा बारम्बार गुनासो आउँथ्यो। चोरी नियन्त्रणको लागि प्रहरीले कुनै काम गर्न नसकेको भन्दै दैनिक जसो गुनासो आउने गर्थ्यो। तर केही दिन अघि मात्र बौद्ध गुम्बाको ठिक पछाडि खेलबहादुर गुरुङ बस्ने गरेको डेरामा चोरी भयो। त्यसपछि चोरको पहिचान गर्न प्रहरीलाई केही सहज भयो। दिउँसै करिब 3 बजेको समयमा भएको चोरीमा घर नजिकैको क्यामेरामा चोरको अनुहार र चोरले प्रयोग गर्ने गरेको स्कुटर पत्ता लाग्यो। घर नजिकै रहेको एक रेस्टुरेन्टमा ठिक बाहिर राखिएको सीसीटीभी फुटेज चेक गर्दा पहेँलो रङको स्कुटरमा चोर गएको देखियो। बागमती प्रदेशको 20 लटको 6610 नम्बरको स्कुटरमा चोर गएको देखियो। त्यसपछि बौद्ध प्रहरीले उक्त स्कुटरको खोजी गर्न थाल्यो, जुन नम्बरको स्कुटर सीसीटीभीमा देखिएको थियो। ती स्कुटरका धनी अर्कै थिए, अर्थात् चोरले नक्कली नम्बरको स्कुटर प्रयोग गरेर चोरी गर्ने गरेका थिए। तर प्रहरी त्यति सजिलै हार मान्ने अवस्थामा पुगेन। प्रहरीले त्यही लटको थप नम्बरहरूको खोजी सुरु गर्न थाल्यो। प्रहरीले बागमती प्रदेश 02026611 तथा 6612 नम्बरको स्कुटर पनि खोजी गर्यो र यातायात व्यवस्था कार्यालयबाट जानकारी लिएपछि प्रहरीलाई शङ्कास्पद व्यक्तिको हुलियासँग मेल खाएको जस्तो लाग्यो। त्यसपछि प्रहरीले बागमती प्रदेश 0202 लटको 661 क नम्बरको स्कुटर खोजी गर्न थाल्यो। त्यही क्रममा स्वयम्भूमा बागमती प्रदेश 0202 लटको 661 नम्बरको पहेँलो रङको स्कुटर फेला पर्यो। स्कुटरमा भएको व्यक्ति र प्रहरीसँग भएको हुलिया र चोरी गरेर भाग्दा सीसीटीभीमा देखिएको दृश्यसँग मेल खायो। ती व्यक्ति पहिचान भए पनि प्रहरीले उक्त व्यक्तिलाई पक्राउ गरेन, बरु त्यो स्कुटरलाई पछ्याउँदै अर्को स्थानमा पुग्यो। तर उक्त स्थान चोर बस्ने ठाउँ नभएर लागु औषध कारोबारीको अड्डा थियो, जहाँबाट लागु औषधको कारोबार हुन्थ्यो र उनीहरू लागु औषधको प्रयोगकर्ता पनि थिए। प्रहरीले तत्कालै त्यहाँ रहेको 4 जना व्यक्तिलाई पक्राउ गर्यो। प्रहरीले स्वयम्भू क्षेत्रबाट सोनम लामा, सञ्जीव तामाङ, सन्त माझी, विजय लिम्बूलाई पक्राउ गरेको थियो। चोर पक्राउ गर्न हिँडेका प्रहरीले लागु औषधका 4 जना कारोबारीलाई 26 ग्राम ब्राउन सुगर सहित पक्राउ गर्यो।
तर बौद्ध प्रहरीको खोजी चोरको थियो र चोरीमा संलग्न व्यक्ति नै पक्राउ परेका कारण बौद्ध क्षेत्रमा हुने गरेको चोरीको सिलसिला खोदल्नै बाँकी थियो। प्रहरीको लिस्टमा रहेको झापा जिल्ला साबीको सरमती गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 आरूबारी बस्ने 27 वर्षीय सोनम लामा नै दिउँसै हुने चोरीमा संलग्न व्यक्ति हुन् भन्ने प्रहरीले यकिन गर्यो र यही आधारमा उनीमाथि केरकार हुँदा उनले बौद्ध, जोरपाटी, गोकर्ण लगायतका क्षेत्रका घरबाट दिउँसै चोरी गरेको स्वीकार गरे। ती विभिन्न क्षेत्रबाट सोनम लामाले 80 तोला जति सुन चोरी गरेको प्रहरीको भनाइ छ। यद्यपि हालसम्म प्रहरीले करिब 60 तोला सुन, 5 किलो 628 ग्राम चाँदी, केही मोबाइल, 1 लाख भन्दा बढी पर्ने सिको 5 घडी, केही लाख रकम र केही बहुमूल्य वस्तुहरू बरामद गरेको छ।
दर्शकबिन, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षको स्थायी कमिटिको बैठकले अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा कार्यदल गठन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकले कार्यदल गठन गरेको हो। पार्टी एकीकरणको बाँकी काम र जिम्मेवारी सम्बोधन लगायतको सम्बन्धमा अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल गठन गरेको स्थायी कमिटी सदस्य रघुजी पन्तले जानकारी दिएका हुन्। बैठक अध्यक्ष नेपालको अध्यक्षतामा बसेको उनले बताएका छन्। बैठकमा संसद विघटन गरेपछि प्रचण्ड माधव पक्षले दोस्रो चरणको आन्दोलन समेत घोषणा गरिसकेको छ। शनिबार दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओली र सरकार विरुद्ध दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। यो समूहले पुस 20 देखि माघ 23 गतेसम्मका आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। अब स्थायी कमिटिको बैठक आज सोमबार दिउँसो 1 बजे बस्ने भएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली पक्षका विद्यार्थी संगठनले सरकारको पक्षमा सडकमा निस्किएका छन्। बबरमहल स्थित कार्की ब्याङ्केटमा आयोजना हुने नेकपाको ओली निकट विद्यार्थी संगठनले सडकमा ओलीको पक्षमा प्रदर्शन गरेका हुन्। भेलामा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको कदमका कारण नेकपा विभाजित भएपछि अनेरा सोयुले ठूलो संख्यामा केन्द्रीय सदस्यहरू मनोनित गरेको थियो। प्रतिनिधि सभा विघटनपछि नेकपाको प्रचण्ड नेपाल पक्ष विरुद्धका कार्यक्रम केन्द्रित बनेको छ भने ओली समूहले चुनावी सभाको झल्को दिने गरी कार्यकर्ता भेला गरिरहेको छ। काठमाडौँमा आयोजना हुने सबैजसो कार्यकर्ता भेलामा प्रधानमन्त्री ओली लगातार भागाभाग गरिरहेका छन्। दर्शकबिन, अब लागौँ अर्को घटनातर्फ। पाकिस्तानको पश्चिमी प्रान्त बलोचिस्तानमा कोइला खानीमा काम गर्ने 11 जना मजदुरको हत्याको जिम्मा इस्लामिक स्टेट समूहले लिएको छ। ती मजदुरहरूलाई अपहरण गरेर कोइला खानी नजिकै शनिबार हत्या गरिएको थियो। मारिनेहरू सिया इस्लाम सम्प्रदायका सीमान्तकृत हजारा समुदायका मानिसहरू हुन्। सिया इस्लाम धर्म मान्ने भएकाले उनीहरूलाई कट्टरपन्थीहरूले निशाना बनाउने गरेका छन्। प्रधानमन्त्री इमरान खानले उक्त घटनालाई अमानवीय आतंककारी कार्य भन्दै निन्दा गरेका छन्। त्यो आक्रमण शनिबार अबेर राति उक्त प्रान्तको राजधानी क्वेटा नजिकको मान्च सहरमा भएको हो।
दर्शकबिन, यो भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला र कुन देशदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा तपाईँको अमूल्य प्रतिक्रियाहरू दिनुहोला भन्दै हाम्रो तिनजुरे अनलाइनमा नयाँ हुनुहुन्छ भने हाम्रो तिनजुरे अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई दबाई यस्तै यस्तै भिडियो हेर्नुको लागि जोडिनुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, नेक्स्ट भिडियोमा आउनेछु।